राज गराउनु भए त राज्य चल्दै चल्दैन नि। स्याबास छ बालेनलाई, सक्दैनन्, कसैले पनि सक्दैन, पक्का हो यो।
कसैले? पक्का हो।
अब केही न केही 5 वर्षको लागि कसैले चाहिँ यो च्याउनु नि पर्दैन, तर बालेनले खुट्टा छोड्नु हुँदैन।
आँखा सन्का छ, आँखा लम्का छ भन्छ विपक्षले।
जे भनुन् जे भनुन् आफ्ना लाइनमा चढ्ने, लाइनबाट बाहिर जानु हुँदैन,
इन्द्रको बाउ चन्द्रले नै हटाउँदैन बालेनलाई।
हटाउनु सक्दैनन्, सक्दैनन्, हटाउँदै हटाउँदैन, कसैले पनि सक्दैन, ठोकुवै हो।
इन्द्रको बाउ चन्द्रले हटाउँदै हटाउँदैन कसैले। यो तपाईँको ठोकुवा हो।
6वटा छन्, 6वटा सिट छन् उनका, 6बाट 12 पनि हुन्छ। यस्तै गरी कराँदै 6बाट 1 पनि हुन्छ, 1 पनि हुँदा नि हुँदैन,
हर्क साम्पाङहरूले बालेनको रौँ हल्लाउँदैन, रौँ हल्लाउँदैन।
सक्दैनन्। के गर्नुहुन्छ तिनले? त्यो कराउनु हुँदैन।
तपाईँले
आँटिला, एकदम आँटिला, आँट्नु पर्ने हो, आँटिया हो, हिक्मत भएको।
हिम्मत भएको मान्छे झापामा गएर ओलीकै क्षेत्रमा
50,000 52,000 बढी आएर ल्याउनु भनेको कुरो एउटा हिक्मतिलो। त्यहाँ कसैले भनेका थिए, त्यहाँ कसैले अब कहाँ ओलीको सँग कसरी ल्याउन सक्छन्, सक्दैनन् भनेका थिए। लास्ट टाइममा 52,000 पो बढी ल्याएछन् भन्दा राम्रो काम राम्रो नभए दिँदैनन्।
है नपत्याएको खोलोले पकायो मजाले।
बगायो, नपत्या खोलाले बगायो। कोही कोही बेला खरे आएर खरेले पनि बगाउँछ के।
ओलीले भन्छ यस्ता मुला मेरा चाहिँ भुत्लो पनि होइन भन्थे।
यी केही न केही यी चाहिँ यसो उ गरेर आएका यी केही काम छैन भन्थे कि। तिनले भनेर भयो, जनता चाहिँ जो बालिनी गरेछन्, किनभने देशलाई परिवर्तन चाहिएको रहेछ, यिनले भए गर्लान् कि भन्ने आश रहेछ। त्यो आशले गर्दा अब यो देशको राम्रै हुन्छ भन्ने मलाई विश्वास छ।
उसले पैसा त एक रुपियाँ खान्न भन्छ त बालेनले।
कोही खाएको पनि देख्दिनँ, कुरो सुनिए छैन, पैसा यति खायो उति खायो भने सुन्नु खाँदैनन्,
उसले आफन्त साफन्त नातावाद किर्तावाद केही हेर्दैन भन्छ, ठोकिदिइहाल्छ भन्छ।
हेर्नु हुँदैन।
दुईवटा मन्त्रीलाई ठोकिदियो अरे आफ्नै मन्त्रीलाई अस्ति ठोक्यो हो, गृहमन्त्रीलाई ठोक्यो भन्छ।
हो त, कारणले ठोक्नु नि पर्यो, गल्ती गर्ने ठोक्नु त हो नि, गल्ती नगर्नेलाई ठोक्ने कुरा आउँदैन। अब त्यहाँ चाहिँ यो केही न केही रामचन्द्र पौडेललाई अध्यादेश ल्याएको होइन, अध्यादेश लिएर आएपछि अब त्यहाँ रामचन्द्र पौडेलले एकचोटि गएपछि त्यहाँ फेरि संसद भवनै पठाइदिएछन्, पठाइदिएपछि फेरि उहीँ पठाइदिए। रामचन्द्र काङ्ग्रेसहरूले नगर यो नपठाउ भनेको थियो नि, नपठाउ भन्दा यहाँ चाहिँ जो फेरि लगेर उहीँ गएपछि गरेर पठाइदिए, गरेर पठाइदिए।
गरेर पठाइदिए, राष्ट्रपतिलाई झुकाइदिए।
किन राष्ट्रपतिलाई अब आफै जोगिए ती, किन आफ्ना कारणले राम्रो काम गर्न किन फाल्नुपर्छ, नराम्रो कामलाई त हो नि फाल्ने।
हिजो मेयर हुँदा पनि ओलीसँग प्रधानमन्त्रीसँग भिडिया थिए नि तिनी, थाहा छ तपाईँलाई?
थाहा छ मलाई, एक्लै भिडिया थिए, थाहा छ।
एक्लै भिडिया थिए। त्यस्ता हिम्मतिलो मान्छे हुन् तिनी,
हो हो ठिक छ।
गजब छ।
अब केही न केही एउटा हिसाब किताबले ती मान्छेहरूले जुन पार्टी भयो नि समर्थन गरेर राम्रा वातावरणले यहाँ आएर देशको लागि चाहिँ यो लडीबिडी गर्नुपर्छ सबैले।
त अहिले विरोध गरेका छन्, फेरि प्रधानमन्त्री बोलेनन्, खोपीमा बसेर चाहिँ नि चलाए भन्छन्।
होइन होइन, विथितिले बोल्नु हुँदैन, थितिमा बोल्छन्, थितिमा बोलेकै छन्।
अनि हर्क साम्पाङ रिसाए त उहाँ पूर्वबाट आएर।
होइन, ती रिसाएर के गर्नु? अब तिनले चाहिँ एउटा हिसाब किताबले धेरै धेरै उ गर्नु हुँदैन क्या तिनले। तिनले त मिलिजुली गर्नुपर्छ, देश बनाउनु लाग्नुपर्छ, अनि भरे तिनले भोट पनि भेट्छन्, राम्रो हुन्छ।
ए
यो देशमा कोचेलो कोचेलो गरिरह्यो भने उनलाई पनि सजिलो हुँदैन पछि।
हो र, ओली जस्तै हुन्छन्,
हो हुन्छ, सजिलै हुन्छ, ओली जस्तै हुन सक्छन् गए जस्तो गऱ्यो भने।
ओली जस्तै अहिले जस्तै गऱ्यो भने अहिले अलिक सुध्रिनु पऱ्यो हर्क साम्पाङ चाहिँ।
ऊ सुध्रिनुपर्छ।
तर काम त राम्रो गर्छु भन्छ नि त, जनताको पक्षमा, गरिबको पक्षमा।
होइन, पक्षमा गरे पनि जनताको हितमा काम गर्नु पर्यो, जनताका हितमा बोल्नु पर्यो।
होइन, श्रम गर्छु भन्छ उसले।
श्रम खोइ के गरे खोइ?
खोइ फोहोर सफा गर्ने, दार्चुलामा तुइन हटाएर पुल बनाउने सबै गर्ने भन्छन्।
गर्नु त गर्ने त नि, गरेर देखाउनु पर्यो नि।
गरेका छन्, धरान राम्रा बनाएका छन् रे।
धरान राम्रो राम्रै त हो त नि, राम्रै बनाउनु नि पर्छ। देशको लागि राम्रो गऱ्यो भने त राम्रो मानिहाल्छन् नि।
अनि उहाँ पानी खुवाए अरे, उहाँ 43 किलोमिटर टाढाबाट ल्याएर कोकाकुल धराने बासीलाई।
खुवाउनु पर्छ, पानी पनि खुवाउनु पर्छ। धरानवासीलाई पानी खुवाउने, दुःख नदिने, अनि भरे चाहिँ यो रास्तामा आएर कोचेलो गरिदिनु हुँदैन के उनले।
रासपामा आएर त्यसमा चाहिँ तपाईँलाई अलि रिस उठ्यो, त्यसमा तपाईँलाई रिस उठ्यो रासपामा आएर कोचेलो गरेर।
कोदेखि कोचेलो गर्नु हुँदैन।
ए अरू ठिक छ उनका, सबै राम्रा छन्।
अरू ठिक छ उनका, राम्रा छन्।
अलि धेरै बोले भन्छन् कतिले हर्क साम्पाङलाई।
कसलाई होइन, धेर बोल्नु भएन, चाहिए बोल्नुपर्छ, नचाहे बोल्नु भएन।
देशको हित हुने गरी बोल्नु पर्यो।
अन्त उन त पर्चा निकालेर छातीमा टाँसेर यसो गर्छ नि त संसद भवनमा
होइन, त्यसो गरेर भएन, त्यसरी गरेर भएन, सबको हित हुने काम गर्नु पर्यो।
हर्क साम्पाङले।
हर्क साम्पाङले
उहाँलाई के आशीर्वाद दिने त तपाईँ?
उहाँलाई केही न केही राम्रो काम गरिदिनुहोस्, देशको लागि बचाउ गरिदिनुहोस्, गरिब देशको लागि गरिबलाई पनि हेरिदिनुपर्छ, अरूको साथ लाएर काम गर्नुहोस्। अब तपाईँले भरे चाहिँ यता त्यता गर्दाखेरि हितमा काम गर्नुभयो भने भरे तपाईँलाई सजिलो हुन्छ भन्छु, सजिलो हुन्छ।
सजिलो हुन्छ। ऊ त म तेर्दिनँ भन्छ प्रधानमन्त्री, त्यस्ता नाथे प्रधानमन्त्री भन्छन्, उनी त जोसिला छन् नि त।
हजुर होइन, जोसिला भएर भएन, उहाँले वातावरण सबै मिलाएर मात्रै काम गर्नु पऱ्यो। जोसिला भन्दा एकवटा कुरा गर्नु भएन नि त, कुरा त मिलाएर गर्नु पऱ्यो। उहाँले कुरा गर्दा सीमा नागेर काम गरिदिनु भएन, देशको लागि हितको काम गरिदिनु पऱ्यो।
उनी त उफ्री पनि हाल्छन्, कराई पनि हाल्छन्, रोइ पनि हाल्छन्, जो हाँटी छन् झाँटी छन्।
होइन, त्यसरी हुँदैन। त्यसरी चाहिँ अब त्यहाँ रोएर नि हुँदैन, कराएर नि हुँदैन, केही गरेर हतार गर्नु हुँदैन। हतार नगरिकन अब अहिले चाहिँ जो बालेनले के गरे, कति काम गरे, के गरे भन्दा भर्खर चाहिँ 3 महिना के गर्नु? अब हामीले केही न केही एक वर्ष हेर्दा अब 3 महिनैमा धेरै राम्रो देखियो है, धेरै राम्रो, सोचिएभन्दा राम्रो।
धेरै राम्रो, सोचे भन्दा राम्रो। के के राम्रो हो त 3 महिना भन्नु त?
सबै तपाईँको चाहिँ जो एउटा हिसाब किताबले चाहिँ जो दुखी गरिबलाई हेर्छु भनिएको छ। अब केही न केही अब यो उसमा बनेका कारणले साहुहरूले चाहिँ यो एकदम चाहिँ यो गरिबीहरूको चाहिँ जो तिनको पसिना चाहिँ खाएको, उनीहरू चाहिँ यो भाडा खाने, 10 ठाउँमा 20 ठाउँमा घर पसिना खाने, त्यो राम्रो कुरा होइन के।
ए सुकुम्बासीको पसिना खाने दिस धरहराभन्दा अग्ला अग्ला मल बनाएर हुकुमबासीले
मल बनाएर त्यो हुकुमबासीले त्यो राम्रो कुरा होइन नि।
तिनलाई ठिक गरे।
तिनलाई ठिक छ, ठिक छ।
अनि ऊ खारेज गरे भन्छ कर्मचारीको सङ्गठन, कर्मचारीको सङ्गठन थिए तिनी खारेज गरे भन्छ, सर्वोच्चले अड्काइदियो फेरि।
कसको? सर्वोच्चको नि बेला हुँदैछ, हुँदैछ, बेला हुँदैछ।
हुँदैछ, हिजै बेला भइसक्यो। अब के हुन्छ त सर्वोच्च?
अब के हुनु, सर्वोच्चमा पनि ठिक काम गरिएलाई मिचेर काम गरिएछ, मित्नु भएन।
हो। अनि चौथो नम्बरको मान्छे ल्यायो भन्छ त बालेनले, चौथो नम्बरको मान्छे ल्यायो भन्छ क्या।
मित्नु भएन नि त। हजुर, त्यो त चाहिँ जो त्यही मान्छे चाहिँ जो ठिक काम गर्दा अन्न ल्याएर कसलाई ल्याउनु?
ए त्यो पनि गजब गरे हुन्।
गजब राम्रो
अनि रिसाइन त उहाँ सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीश।
होइन। तिनले रिसा कि केही न केही आफ्नो पावर पुगेन भनेर, आफ्नो पावर पुगेन भनेर रिसाइन् ती।
ऊ सुशीला कार्की नि रिसाइन् उहाँ,
सुशीला कार्की त रिसाइनन् होला, चुनाव गरेर निस्किन्,
अनि पछि रिसाएको थिइन् फेरि।
रिसाउनुहुँदैन। अब तिनले रिसाउनु हुँदैन, देशको लागि राम्रो गरिदिएछन्, देशको लागि तिनले चाहिँ एकदम उ गरिदिए भने सुशीला कार्कीले त राम्रो पो गएछिन्, राम्रो गरिएछ गए।
राम्रो गरेछन्। भनेपछि अब भ्रष्टहरूको दिन गए, दलाल माफियाको दिन गए,
त्यो राम्रो। अब तिनीहरूलाई अति त्यति ऊ हुँदैन, गए।
पैसा र पावरको दिन गए, सब भागै हुन्छ, लुके हुन्छ,
होइन, अब ती लुकेर बसे हुन्छ। अब त्यहाँ जोरी खोजेर ए नचाहिए काम गर्न लाग्यो भने तिनले सधैँ नराम्रो पाउँछन्, सक्दैनन्।
सक्दैन, ड्याङडुङ पारेर ठोकिदिइहाल्छ भन्छन्।
होइन, अरू कुरै पर्दैन, नराम्रो काम गर्ने अब गर्नु हुँदैन भनेर चेतनसित हुन्छन् मान्छे।
समाउँदै ठुले भन्छ, ठुलो ठुला ठुला दलाल माफिया व्यापारीहरू ठुलो भन्छ त।
होइन, अब त्यो त पर्यो त नि, गरिए कामको प्रतिफल नपाए कसले भोग्छ त्यो? राम्रो मान्छेले भोग्छ, नराम्रोले भोग्ने हो। गर्नु हुने काम गर्नु हुँदैन कि,
काङ्ग्रेस एमाले उफ्रिरहेछन् संसदमा, उफ्रिएछन् त।
उफ्रँदैनन्, उफ्रँदैनन्, उफ्रँदैन। त्यो त विपक्षी बाहिर अलिअलि कराउने हुन् कि विपक्षी मान्छेहरू अब केही न केही यसो बाहिर कराउँछन्। अब उहाँहरूको कुरो गर्ने जनताले छोडिछन् नि त।
भनेपछि अब त्यो हड्डी सड्डी यसो लुस्न नपाएपछि हो,
अस्तिलाले हो, आफूलाई अस्तिलो पऱ्यो, अस्तिलो पऱ्यो नि त।
खान नपाएपछि उफ्रिया हुन्, अलिअलि धङधङ्गी रहेछन् कि क्या हो।
त्यही हो। अब यही हो। अब कुरो के त भने उहाँहरूलाई असलिलै भएको छ है, असलिलै छ। अब उहाँहरूले पनि राम्रो काम गर्न सिक्नुहुन्छ, यसै गरी देशको लागि राम्रो गर्नुहुन्छ भने उहाँलाई पनि ठाउँ छ। राम्रो काम गर्ने मान्छेलाई छ, नराम्रो काम गर्नेलाई ठाउँ गाह्रो छ।
सुध्रेनन् भने दिन गयो यिनीहरूको।
असजिलो हुन्छ, सुध्राउनु पर्छ। मैले हजुर होइन, अब सुध्रनलाई के त भने यो मैले नजानेको कुरा छन्, यो नजानेको भने राम्रो बाटो लाग्नुपर्छ, बाटो राम्रो हेर्नुपर्छ,
अझै सुध्रिने ठाउँ छ, सुध्रिने ठाउँ छ अझै। बालेन त ज्यान जाला झुक्दैन भन्छ नि त सबैले।
झुक्नै हुँदैन। देश बनाउन आएको मान्छेले झुक्नुहुन्छ? राम्रो खुट्टा टेकेर काम गर्नुपर्छ उहाँले। अब केही न केही यो मैले सकिनँ भन्न यो अब फेरि फेरि उहाँले फेरि फेरि दोहोरिएर चाहिँ यो राम्रो काम गर्नु भएन भने फेरि फेरि दोहोरिएर भोट भेट्न गाह्रो हुन्छ।
ए अँ, भनेपछि यो सरकारले पनि देश बनाएन भने अरूले बनाउँदैनन्।
हेर्ने गाह्रो हुन्छ। अब अर्कै सरकार आए मात्रै, अर्कै ऊ जस्तो बालेन जस्तै आए मात्रै, नत्र गाह्रो हुन्छ।
अँ,
अब जनताले पत्याउँदैनन् के
बालेनलाई चाहिँ किन पत्यायो त्यति साह्रो गर्छन् भनेर?
गर्छन् भनेर
आँधी हुरी ल्याए त भोट त दुई तिहाई इतिहासमा नभएको भोट ल्यायो भन्छ।
अब ल्याए त नि त्यही 2 सिटकै कति पुगेन है, दुई त्यहाँनिर 2 सिट पुगेन।
अँ,
त्यति पनि अब केही न केही अलिकति खुनी भयो, अलिकति खुनी भयो, तर भए पनि त्यो 2 सिट लिएर आएर ऊ गरिया मान्छेले खुट्टा छोडिदिनु हुँदैन। ऊ मान्छेको नाम आउँछ,
तपाईँ पनि आँखा चिम गरेर भोट हाल्नुभयो भन्छ त घन्टीमा, के हो?
परो त कारणले हान्नु परेन।
हानेकै हो गजबले, आँखा चिम गरेर
परो त नि, गयो त परो त छाप
चुपचाप घन्टी छाप। अहिले चुपचाप पोको बोकेर टाप भन्छन् सुकुमासीतिर, उहाँ नारा अर्को फेरिसके।
अब फेर्नु पऱ्यो। त्यो त देशको नारा अब अर्को आइसक्यो त नि, अर्को नारा आयो नि त।
अँ,
पहिलेको नारा त अब त्यो थकित बस्यो, अब अर्को नारा आयो।
चुनाव अगाडि त पुरा फाइ फुइँ लाएर हिँडेको थिए प्रधानमन्त्री, उहाँ पाथिभरा पुगे, पश्चिम पुगे, अहिले त फिटिकै बोल्दैन नि, हिँड्दैन नि।
अब उहाँ चाहिँ त्यो तपाईँको एमाले काङ्ग्रेसका मान्छेहरू घर घर गाउँघरका एमाले काङ्ग्रेस छन् नि त है। अब चुनावमा चाहिँ त्यो अब केही न केही यसो हिसाब किताबमा चाहिँ त्यो चलबल चलबल गरेर हेर्नुहोस् है, तपाईँ हाल्नुहोस् है, हाम्रो यहाँ हाल्नुहोस् भनेर एमाले काङ्ग्रेसले भनेको थिए नि त।
अँ,
भनेको थियो नि, घन्टीको मान्छेलाई एकजना पनि यहाँ हाल्नुहोस् भनेर भने कसैले भनेको थिएन।
बालेनले एकजनालाई मागेन र भोट घन्टीमा हाल्नु भनेन,
बालेन मात्रै होइन, गाउँमै पनि कसैलाई मागेकै छैन।
मागेको छैन।
कसैले कसैलाई मागेकै होइन, तर जनताहरूले देश विदेश बस्ने मान्छेलाई पनि मान्छेले पनि बच्चा चाहिँ छोरा नातिहरूले पनि मान्छेलाई भोट हेर है, अहिले अन्त हाल्नु हुँदैन, घन्टीमा भोट छाप राख्नुपर्छ भनेर बाहिरदेखि करायो नि त मान्छेलाई।
अँ अँ, कराए मजाले।
मजासित करायो भनेर धेरै मान्छेले मलाई सुनाए।
ए, यिनको के अरे यो राजग्रह रहेछ कि क्या हो योग?
होइन, राजग्रह नभए त राज्य चल्दै चल्दैन नि, राजग्रहै नै हो नि।
होइन, मेयर हुनु पाएको छैन, 3 वर्ष नभई यता प्रधानमन्त्री भइदियो त
त भने पहिलो त चाहिँ एउटा लट्ठीबाट उठ्यो होइन नि, लट्ठी उठाएपछि महानगर चलाए, महानगर चलाएपछि लट्ठीबाट उठेर अब अहिले चाहिँ प्रधानमन्त्री चलाए, घन्टी बजार चलाए।
घन्टी बजाएर मजाले, होइन त?
मजाले सक्दैनन्, कसैले पनि सक्दैन, पक्का हो यो।
5 वर्ष कसैले हलाउँदैनन् बालेनलाई, कसैले, पक्का हो।
अब केही न केही 5 वर्षको लागि कसैले चाहिँ यो च्याउनु नि पर्दैन, तर बालेनले खुट्टा छोड्नु हुँदैन।
अँ, आँखा सन्का छ, आँखा लम्का छ भन्छ विपक्षले।
जे भनुन् आफ्ना लाइनमा चढ्ने, लाइनबाट बाहिर जानु हुँदैन,
इन्द्रको बाउ चन्द्रले नै हटाउँदैन बालेनलाई, इन्द्रको बाउ चन्द्रले हटाउँदै हटाउँदैन कसैले।
हटाउनु सक्दैनन्, सक्दैनन्, हटाउँदै हटाउँदैन, कसैले पनि सक्दैन, ठोकुवै हो।
यो तपाईँको ठोकुवा हो यो।
यो किन हो भन्नु होला भने, यो किन ठोकुवै हो भन्नु होला भने, यहाँनिर त्यत्रो भोट लिएर कसले हल्लाउनु त्यहाँ, किन हल्लाउनु? छोडिदिएर त मैले सकिनँ भनेर छोड्न मिल्दैन, मैले सकिनँ भने त कुरो बिग्रो नि। उहाँले सक्नु नि हुन्छ, गर्नु नि हुन्छ। यो 5 वर्षभित्रमा धेरै काम गर्नुहुन्छ, केही न केही
भनेपछि हर्क साम्पाङहरूले बालेनको रौँ हल्लाउँदैन, रौँ हल्लाउँदैन।
सक्दैन। के गर्नुहुन्छ तिनले? त्यो कराउनु हुँदैन मेरो लागि चाहिँ। किन आफ्नो चाहिँ जो ऊ आफ्नो लाइनमा बस्दिँदा हुन्छ कि उनले?
7वटा सिट त छ नै, तर अझै पनि 6वटा छ नि।
होइन, 6वटा छन्, 6वटा सिट छन् उनका, 6बाट 12 पनि हुन्छ।
अँ,
यस्तै गरी कराँदै 6बाट 1 पनि हुन्छ, 1 पनि हुँदा नि हुँदैन।
0 पनि हुनसक्छ।
त्यस्तो नि हुनसक्छ त नि। जनताहरूलाई खुसी पार्नु पऱ्यो, त्यसरी हो कि हुँदैन।
जनतालाई खुसी पारेन भने हुँदैन
जनतालाई खुसी नपारे काम छैन, केही गरे पनि काम हुँदैन।
केही गरी। बालेनले त जनताको आँगनमै गएन, धन्यवाद पनि दिएन, झापै गएन भन्छन् जितेर।
होइन, जान्छन्, जाने बेला हुँदैछ।
अँ
बालेन सरकारले केही न केही यसो चाहिँ जो आफ्नो भए पनि गाउँघरमा आफ्ना दूतहरू पठाएर दुःख सुख कस्तो रहेछ, कहाँ के रहेछ भनेर बुझिदिनुपर्छ।
अँ,
बुझिदिएपछि या यस्तो रहेछ भने खबर लगिदिनुपर्छ। उहाँ लगिदिएपछि त्यसको होइन भनेर अनि त्यो मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कन गरेपछि असजिलो ठाउँलाई सजिलो बनाइदिनुपर्छ मजाले।
मजाले। तपाईँलाई चाहिँ किन यत्रो विश्वास आँखा चिम गरेर बालेन लाथी?
यता सुन्नु न, देश बन्छ भनेर जनताहरूलाई सुविधा हुन्छ, सबैको राम्रो हुन्छ, देशको लागि राम्रो हुन्छ। बाहिरी देशभन्दा चाहिँ यो हेला गरेको देश छ, यो देशलाई हेला नहोस्, जनताहरूलाई सुविधा होस्, आफ्नो खेतीपाती चलाएर आयस्ता खानलाई हाम्रो नेपालमा जति पनि छ। तर एउटा कुरा के भइछ त भने फाँट आयस्ता आउने फाँट जति घर बने, माथि पाखा पाखाहरू सबै ती काममा नलाग्ने पाखा जति बस्ती बस्नुपर्नेमा आयस्ता त्यहाँनिर चाहिँ अलिकति मजा छैन।
अनि रवि लामिछाने कस्ता नेता हुन् त?
राम्रा, बडा राम्रा।
बडो राम्रा हो र?
तिनको त इतिहास थाहा छ, थाहा छ,
इतिहास भनौँ, तपाईँलाई इतिहास थाहा छ?
थाहा छ।
अनि सबैले अनि ऊ त सहकारी ठग भने त नि, होइन?
होइन, तिनको होइन, तिनको सरकारी ठग, किनभने सरकारी ठग भने त उनलाई लर थुनेर चाहिँ राखिसके त्यो त किनभने आफूले राज्य गर्नलाई उनलाई घुमाएर राखिया, घुमाएर राखे हो, प्रतिशोध हो,
घुमाएर राखे, प्रतिशोध हो, प्रतिशोध। तिनलाई थुनेको पाप करा हो ओली अहिले देउवालाई
बाध्यता, बाध्यता हो।
हो, पापै गरायो।
त्यो पहिल्यै मिलाएर राखिए भएदेखि यत्रो भद्रगोलै आउँदैन थियो। किनभने रवि लामिछाने मान्छे ठिक ठिक हो।
ठिक हो? कसरी ठिक भयो?
कसरी ठिक भन्नु होला भने उसको घर पहिला बालफाटमा हो,
माथि नगरकोट।
यहाँ तल बालफाट खरिपाटी, अनि खरिपाटीबाट माथि नगरकोटका चाहिँ जो उसमा बस्थे उनका बाउ चाहिँ जो नगरकोटका चाहिँ माहला महादेव पोखरी छेउमा बस्थे। महादेव पोखरी छेउबाट हाम्रा 9 नम्बरका मान्छे हुनु उनका बाउ। उनका बाउ चाहिँ जो चिना पहिचान धेरै राम्रो छन्, चिना पहिचानै भएका मान्छे हाम्रै चाहिँ जो 9 1बाट 9 हुन्थ्यो नि त, 9वटाका मान्छे हुन्थे। शैलेन्द्र कुमारकै बगैँचाका छेउका मान्छे हुन्। तिनले एउटा केही न केही राम्रै काम गरेर गएका हुन् बाउले।
पहिला धर्मै गरेका थिए।
राम्रो। हेरी राजाका त्यो बेला राजाको काम थियो, राजाका पतेरी हुन्, पतेरी हुन्, विश्वास मान्थे उनलाई।
ए राजाको विश्वासिलो पात्रा।
पात्रा विश्वासीलाई पात्रा थिए। त्यो बेला त्यस्तै काम थियो। अब गर्दै लाँदा गर्दै लाँदा अनि यहाँ काठमाडौँ चाहिँ जो आएर बसे, काठमाडौँ आएर बसेपछि उनले यता यो चावलफाटतिर, चुच्चेपाटीतिर त्यहाँतिर आएर बसे।
काठमाडौँ यता महाकालतिर कता? चुच्चेपाटीतिर।
अब अहिले एउटा हिसाब किताबले मैले देख्दाखेरि रविको जग्गा चाहिँ उहाँ छैन, यहाँ पनि छैन होला जस्तो लाग्छ। 2-4 आना जग्गा, 4 आना 5 आना जग्गा, 10 आना जग्गा जग्गै चाहिँ यहाँतिर भए म भन्न सक्दिनँ, नत्र त्यत्रो जग्गा छैन रविसित।
त्यागी नेता भन्छ नि त बालेन, रवि त।
होइन त भनिहालेँ नि मैले, त्यागी त नि अब बालेनलाई दिए हेरी। अब त्यहाँ केही न केही पक्का पक्कै पनि मलाई सोद्धा, यसै गरी सोद्धाखेरि मैले धेरै पटक के भनेको छु भने यी नेता कस्ता कस्ता हुन् भन्दा बालेनको र रविको मिल्ती भएर गर्दाखेरि यिनीहरूले सके दुई तिहाई ल्याउँछन्, सरकार चलाउनुलाई उनलाई गाह्रै छैन भनेर मैले भनेको थियो।
बालेनलाई।
बालेनलाई रविलाई मैले त्यस्तो कुरो गरेको थियो। लास्टमा गएर उनीहरूले दुई तिहाई पो ल्याएछन्, भयो, पुगो पुगो, मजासित भयो, आनन्द छ अब।
तपाईँले जे भन्यो त्यो ठ्याक्कै पुग्यो, मजाले आनन्द छ। अब ढुक्कले आनन्दले बस्ने होइन त?
हजुर बस्ने हो। तर हेरफेर चाहिँ उहाँहरूले धेरै गरिदिनुपर्छ। जनताहरूको कहाँनिर के कस्तो हो भनेर निएर अन्याय चाहिँ छुट्याइदिनुपर्छ। छुट्टिएन भने गाह्रो हुन्छ। यो निय अन्याय नछुट्टिएरै आफ्नो मेरो र तेरो भएर बिग्रिएछ यहाँ देश।
मेरो तेरो, अनि मेरो त भन्दैन रे उनले, मेरो तेरो भन्नेलाई ठोकिहाल्छ भन्छ बालेनले।
हो त्यो
एउटा श्रीमतीलाई जागिर लाउँदा मन्त्रीको पदै खाइदिए भन्छ।
त्यो थाहा छ। मन्त्रीको पद खाइदिएर अब चाहिँ ऊ उसमा मात्रै बसे, संसदमा बसे कि फेरि त्यो त देखेकै छैन। अब सबै सचेत हुनु पऱ्यो नि त, सत्य काम गर्ने मान्छेलाई।
राम्रै काम हुनु पर्यो नि।
अनि ओली अब चाहिँ हारेछन् कि क्या, बोल्न छोडे, बोली नै हराए त।
होइन, यसो नि त, उनीहरूले अब बुढा पनि भए है, अब उमेर पनि बुढो भयो, अब उमेर बुढो भएपछि केही न केही अब होस पनि कमजोरै हुन्छ।
बालेनलाई त टेर्दिनँ म, यस्ता यी चाहिँ भुसुना पनि होइनन् भन्थे।
होइन, पहिला भने भन्दा त तर उनले भनिएको कुरो पुगेन कि पुगेन, उहाँले भनिएको कुरा मिलेन, पुगेन, पुगिदिए भए त भने त नि।
त्यो बुढो पनि बोल्छ होला छोटो छोटो। अनि एमालेको हो, एमालेको चाहिँ उहाँ कार्यालयमा डोजर चलाइन्छु तुरुन्त स्याहार भन्नु भन्छ त बालेनले।
हजुर हजुर,
एमालेको पार्टी कार्यालयमा डोजर चलाइन्छु भन्नु भन्छ बालेनले।
होइन, अब त्यो यसो छ, त्यो जथाभावी नराम्रो काम गर्नुहुन्न है, नराम्रो काम गर्नुहुन्न, नराम्रै काम रहेछ भने नराम्रो कामको प्रतिफल त गर्नै पर्छ नि।
हो, ठोकै हुन्छ मजाले।
होइन, नराम्रो काम गर्नेलाई त पऱ्यो त, राम्रो काम गर्नेलाई त चलाउनु हुँदैन। राम्रा कामको पर्चिया लिनुपर्छ, राम्रा काम गर्दा पर्चिया लिएर राम्रा तहले चल्नुपर्छ। राम्रो र नराम्रो एकनासित त जानु हुँदैन, छुट्याउनुपर्छ मजाले।
सत्य र असत्य छुटाउनु पर्यो मजाले, होइन त?
हो, सत्यलाई चलाउनु हुँदैन।
अब यो 83 वर्षको उमेरमा अहिले जुन नेता आए, बालेन शाह प्रधानमन्त्री भए, यस्ता प्रधानमन्त्री देखाएको थिएन तपाईँले?
हजुर हजुर, होइन, थिएन थिएन।
देखेकै थिएन।
अब गर्दैन भन्ने विश्वास लाग्छ, गर्दैन भन्ने विश्वास लाग्छ।
इन्डियासँग भिडिरहेछ भन्छ,
होइन, अब भिन्नु जथाभावी गर्नु हुँदैन।
होइन? अमेरिकाको मान्छे आयो, डोनाल्ड ट्रम्पको मान्छे आयो पनि भेटेन भन्छ, मोदीको मान्छे आयो भने भेटेन भन्छ, झुक्दै झुक्दैन भन्छन्। यिनी के गर्न खोज्या हुन्?
होइन, अब के गर्छन् भने, अब किनभने झुक्नु नझुक्नु भन्ने कुरो आफ्नो देशको राम्रो गर्ने है, आफ्नो देश। अब यहाँ के गर्नु पर्यो त भने उहाँ देशमा यो हाम्रो यी सास सिमाना छन् नि, हाम्रा यी लुपुलेकहरू, यी सारा काला पानी लुपिलेकहरू यी देशको लागि उनको रेचन भने अघिल्लोले बेचेर खाएको भए छोडिदिनु पर्यो।
काला पानी लिम्पिया धुरा।
पढ्नुहोस् है, नपाइने चिजलाई बल गर्नु भएन भयो, पाइने रहेछ भने त्यो फिर्ता लिनु पर्यो, उनीहरूले नि मान्नु पर्यो। कसरी मान्नु पर्यो भने यहाँ नेपालकै रहेछ भने उहाँ छोडिदिनै पर्छ उहाँले। अब उहाँकै रहेछ भने हाम्रो हकै नपुग्ने रहेछ भने हक पुग्नु ठाउँ बालेनले पनि बल गरिदिनु भएन, भएन।
बल गर्नु भएन।
हाम्रो हक पुग्दैन भने किन बल गर्नु?
बालेन बरु चुटिन्छन् तर झुक्दैन भन्छन् क्या।
त भन्दैछु त। अब केही न केही उनले केही न केही झुक्ने र नझुक्ने कुरा पनि नपाइने चिजमा बल गर्नु हुँदैन, पाइने चिजमा छोड्नु हुँदैन।
अनि बाले के अरे हर्क साम्पाङ 7 सिट ल्याएर म प्रधानमन्त्री बन्छु भनेर हिँडेको थिएँ त नि।
होइन, सक्दैनन्, पुग्दैन के, पुग्दैन। उनले प्रधानमन्त्री हुनु भने यो कोचेलो झिक्नु राम्रो होइन के, उनले त्यो गर्नु हुँदैन, गर्नु हुँदैन।
गर्नै हुँदैन,
किन गर्नु हुँदैन भने बेला आएपछि प्रधानमन्त्री हुन्छन्, हुनु पनि पर्छ। अहिले लाईलाई चाहिँ त्यहाँ कोचेलो झिक्नै हुँदैन के, अहिले लाई उनले चलाउनु हुँदैन, हुँदैन।
चलाउनु हुँदैन, होइन त? अरू केही छ भन्नु यिनीहरूलाई, यो नेताहरूलाई, अहिलेका प्रधानमन्त्रीलाई भन्नु केही छैन, सब ठिक छ, स्याबास छ बालेनलाई, रविलाई, हर्क साम्पाङ,
अहिले केही छैन, केही छैन, सबै ठिक छ। स्याबास छ बालेनलाई, रविलाई पनि स्याबास छ, उनलाई नि स्याबास छ। तर थितिमा बस्नु पर्यो है, थितिमा बसिदिनु पर्छ, स्वागत छ उहाँलाई पनि।
स्याबास, ढुक्क हुनुहुन्छ तपाईँ।
ढुक्क हुन्छ। म दिनमा केही न केही एकचोटि मलाई यही केही न केही 3-4 घन्टा नहिँडिकन मलाई बेलुका थकाइ लाग्छ, नत्र मलाई घुँडा दुख्छ, असिलो हुन्छ, यति गरेपछि मलाई आराम हुन्छ, आराम हुन्छ।
ए आराम हुन्छ मजाले। अनि हिँडे हिँडे ठङ्रङ ठङ्रङ हिँड्ने कि कुरो सुन्ने, गफ लाउँदै हिँड्ने?
गफ यहाँ मान्छे बसेर म गफ गर्छु, गफ गरेपछि मलाई चित्त बुझ्दा गफ गरेँ भने म त्यो ठाउँमा बस्छु, मलाई चित्त बुझ्दा न गफ गर्ने भने म जवाफै नदिई आफ्नो बाटो लाग्छु, लाग्ने।
खुरुखुरु लाग्ने। के भन्छन् जनताहरू अहिले?
ए जनताहरू धेरै राम्रो भनिन्छन्, राम्रो भनेका छन्, खुसी छन् जनताहरू, पक्का खुसी छन्।
राम्रो भनेका छन्? खुसी छन् जनताहरू पक्का? अहिले नयाँ सरकार आएछ भन्छन्, भोट दिनुभयो नयाँ सरकारलाई?
भन्छन्। दिनु परेन, जिताउनु पर्यो नि, बजाउनु पर्यो हजुर मजाले।
जिताएकै हो, घन्टी बजाएकै हो यसपालि मजाले।
पूजा पनि गरिन्छ घरमा।
गरिन्छ, गरिन्छ, घरमा पूजा गरिन्छ।
अनि घन्टी बजाएपछि पछुतो भयो भन्छन् कतिले त त्यहाँ।
अब घन्टी बजाएर चाहिँ जो केही न केही पूजा गरिवरिसकेपछि पछि लास्टमा घन्टी बजाइन्छ घरमा। त्यो घन्टी बज्छ अनि टिको सिको लाएर अनि ट्याक्क चाहिँ जो आफ्नो खाजा खाने ओर्ने यता त्यता काम गरिन्छ। त्यो सबै काम गरिसकेपछि केही न केही आफ्नो सुविधा गरेर पानी चिया खाइन्छ। अनि केही न केही आफ्नो सुविधामा एकछिन हिँडिन्छ। बिहान धेरै टाढा हिँड्दैन, खाना खाएपछि दिउँसो हिँड्ने हो।
ए अनि घन्टीलाई भोट दिएपछि अहिले पछुतो छ कि खुस छ?
खुसी, एकदम खुसी, खुसी, मनदेखि दिलदेखि खुसी छ।
खुसी मनदेखि दिलदेखि। किन?
यो देश राम्रो होस्, जनताहरूलाई राम्रो होस्, कसैको ऊ नहोस्, कसैलाई दुःख नपरोस्, हेरी सुख शान्ति होस् भन्ने मेरो धारणा छ।
अनि कसैको कुरो सुन्दैन भन्छन् प्रधानमन्त्री त।
प्रधानमन्त्रीको कुरा कसले सुन्नु, किन सुन्नु पर्यो?
होइन, प्रधानमन्त्री अरूको कुरो सुन्दैन भन्छ, एक्लै अगाडि बढ्छ भन्छ, एकल काँटे तानाशाही भयो भन्छन्।
होइन, हुँदैन, तानाशाही हुँदैन। किनभने अरूको कुरा सुने मान्छे बिग्रन्छ, धेरैका कुरा सुन्नु हुँदैन। किनभने कुन ठाउँमा आएर कुन ठाउँमा के गर्ने, कसरी गर्ने, जनतालाई सुख दिनु पर्यो भनेर चाहिँ जो आएका प्रधानमन्त्रीले जनतालाई सुख दिनुपर्छ, दिनु पर्यो।
दिनु पर्यो मजाले। अनि प्रधानमन्त्री बन्न पाएको छैन, भोलिपल्ट ओलीलाई समातेर थुनिदियो त लगेर।
त्यो त अब गल्तीलाई थुनिया होला। त्यसै चाहिँ जो गल्ती नगरिकन त्यसै अरूलाई पनि थुन्नु पर्दो है, गल्तीलाई होला।
ठिक गरेका छन् बालेनले मजाले।
गरिया मान्नुपर्छ मजाले।
ढुक्क हुनुहुन्छ तपाईँ?
म त ढुक्क छु।
के छ देश बनाउला नि त अहिले प्रधानमन्त्रीले
होइन, खुट्टा दरा टेकेर काम गर्नुपर्छ उहाँले। अब केही न केही देशको नराम्रो काम नगरेपछि उहाँले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, आनन्दले।
मजाले आनन्दले। तर खुट्टो त छिर्के लाउन खोज्दैछ, लडाउन खोज्दैछ नि।
होइन, त्यसरी केही न केही लडाउनु छन् भन्दा आफूले होसियार, उहाँले होसियार गर्नुपर्छ, होसियारै गर्नुहुन्छ भन्ने विश्वास छ।
ढुङ्गो बोल्ला बालेन बोलेन, प्रधानमन्त्री बोलेन भनेछ।
होइन, बोलेर जथाभावी बोलेपछि बढी बोलो पनि भन्छन् नि, जथाभावी त बोल्नु भएन नि।
ओली बोलेर नथाक्ने, प्रचण्ड बोलेर नथाक्ने, बालेन बोल्दै नबोल्ने, के हो यस्तो?
नबोल्ने भन्दाखेरि अब उनीहरू प्रधानमन्त्री भएको बेला बढी बढी बोलेर पनि अब केही न केही सबैले भोट पाएका हुन्। सबैले भोट पाउँदा अब केही न केही आफ्नै कारणले पछि परे, फेरि आफ्नै कारणले पछि परे। अब त्यो आफ्नो कारण के के हो उहाँहरूलाई थाहा छ। त्यो कुरो कारण छ नि त, कारण नभए मान्छे पछि पर्छ।
के का कारण छ भा? तपाईँ त अब अनुभवी मान्छे, राणा राजा हेरे।
अब यता सुन्नु न, कारण त के त भने जनताहरूलाई सामान रूपमा सबैलाई एक नासित लिन सकेनन्। जनताहरूलाई सबलाई एक नासित लिया भए देश कहीँ कोल्टे हुँदैन थियो। मेरा मान्छे र तेरा मान्छे भन्न मिल्दैन। तेरा मान्छे भनेपछि ती तेरा मान्छेलाई चाहिँ अर्कै कुरा, मेरा मान्छेलाई अर्कै कुरा हामीले राज्यबाट गर्नु भएन। उहाँहरूले त्यसरी गर्नुभयो भने उहाँहरू पनि पछि पर्न सक्नुहुन्छ।
अब कम्युनिस्ट सिद्धिया हो यो देशबाट
अब बिस्तारै बिस्तारै
बिस्तारै। इन्डियामा त धुलीसात भयो भन्छ, माटोमा मिलो भन्छ,
अब भन्छन्, अब बिस्तारैसित कर्मैसित जान्छन्, बिस्तारै जान्छ।
सिद्धिएर जान्छ। अब बालेनहरूको जमाना आयो।
बालिनहरूको जमाना अब कति वर्ष चल्न सकिन्छन् है।
अहिले काम कारबाही कस्तो छ सरकारको?
अहिले काम कारबाही ठिक छ नि, भर्खर चाहिँ जो 3 महिना पुगेको छैन, 3 महिना नपुग्दै चाहिँ जो राम्रो राम्रो भनेर जनताहरूले पनि राम्रो बनिएका छन्।
ठिक छ, गजब छ।
हेरी केही न केही।
अनि सुकुम्बासीमा गरिबहरूलाई दुःख दिए डोजर चलाए भन्छ नि त।
त्यो दुःख भन्ने कुरो यसो छ कि आफ्नो अब सुकुम्बासीले चाहिँ यो घर बनाउन सकिया 10जना छन् भने 1000जना चाहिँ यो हुकुमवासीले घर बनाएको बुझियो। त्यो बुझिएपछि अनि उनीहरूले चाहिँ यो चर्चा पाए। चर्चा पाएपछि अनि त्यहाँबाट लास्टमा गएर सुकुम्बासीको नाम्लो ढुङ्गा कहिले छुटेन, भाडा तिर्नुपर्ने त्यो घरमा चाहिँ यो गरिबीहरूले पऱ्यो। गरिबीहरूलाई केही न केही यी सुकुम्बासी जो हुन् भन्नेलाई तिनलाई राज्यले चाहिँ सुविधा दिनुपर्छ, सुकुम्बासीलाई सुविधा दिनु पर्यो।
होइन, अहिले लाल पूर्जा नदिन्जेल 15,000 भाडा, 25,000 पुनर्स्थापना खर्च दिने भन्यो हिजो सरकारले।
हो, त्यो राम्रो राम्रो, किनभने दुःख भएका मान्छेलाई हेर्नुपर्छ, हेर्नुपर्छ।
गजब हो, ठिक छ। अनि हुकुमबासीलाई नि
हुकुमवासीलाई केही न केही एउटा हिसाब किताबले उनीहरूको खानदान वातावरण ऊ आफ्ना गोडामा कतिको बन्चरो हानिया छ। अब घाइते हुने गरी हानिया छ कि आफ्ना गोडा आफूले बन्चरो हान्ने हो नि। राम्रो काम पहिले त गर्नु पर्यो नि,
हुकुमबासीलाई ठोके हुन्छ आँखा चिम गरेर?
होइन ठोक्नु किन है?
होइन, अनि धरहरा भन्दा अग्ला अग्ला घर बनाएको छन्, देख्नु भएन? खोला किनार खोला सब खाएछन्।
होइन, ती चाहिँ त्यो चाहिँ खोला किनारीहरू यता त्यता चाहिँ सब गरिया गरिब जनताहरूलाई सुविधा दिने, तिनीहरूलाई पन्छाउने पन्छाउने मजासित हुन्छ।
पन्छाउने मजाले पन्छाए हुन्छ। सरकारलाई समर्थन छ तपाईँको ढुक्कसँगले?
छ, ढुक्कसँगले छ।
के आशीर्वाद दिनुहुन्छ बालेन शाह प्रधानमन्त्री?
बालेन शाहलाई अब अर्को आशीर्वाद त के चाहियो र? उहाँ निस्कनु भएछ, उहाँ निस्केपछि केही न केही उहाँले यो देशमा एकदम राम्रो राम्रो जनताहरू कहाँ के गर्न लागेका छन् भनेर यसो हेरफेर गरेर घुमिदिनुपर्छ। घुमेर महेन्द्र राजाले केही न केही 12 सालदेखि गरिबीहरूले दुःख पाएको थियो। दुःख पाएपछि केही न केही 12-13 सालदेखि दुःख पाउँदा ती मान्छेहरूलाई चाहिँ यो साहु मान्छेले खलक्कै खाएको थियो। ती साहु मान्छेहरू गरिबीलाई सकिएको थियो, लिखित आज गर्ने। अब के त भने त्यो बेला के थियो भन्नु होला भने कपाली तमसुकले जग्गादेखि घरबारदेखि वस्तु बाउसम्म समात्तो। त्यो समातिसकेपछि एक वर्ष ऊ पाथी ब्याज 1 रुपियाँ, 1 रुपियाँको एक पाथी
अँ
ब्याज त्यहाँ उसले खाएका थिए साहुहरूले। महेन्द्र राजाले घुमेर गएपछि 21 सालमा भूमि सुधार आयो। 21 सालमा भूमि सुधार आएपछि 7 नम्बर फारम र 14 नम्बर फारम दिए जिल्ला जिल्लाबाट आएर।
अँ
अनि त्यहाँबाट चाहिँ यो 21 सालदेखि यो काठमाडौँ नापियो।
अँ
काठमाडौँ नापिसकेपछि के भयो त भन्दा होला भने यो काठमाडौँमा नापिएर गइसकेपछि तिम्रा साहु मानिसले कति खाए ब्याज सबै भनिदेऊ मलाई नमानेर लाज भनेपछि महेन्द्र राजा सबै देशभर घुमेर महेन्द्र राजाले केही न केही जनताहरूले दुःख पाएको देखेपछि अनि त्यो गर्दै गर्दै लाँदा 28 सालमा चाहिँ नि महेन्द्र राजा बित्नुभयो।
अँ
हाम्रो काभ्रे जिल्ला चाहिँ यो हाम्रो चाहिँ ठाउँ नापिएको 31 सालमा, 31 सालमा नापियो। नापिएपछि हामीहरूको राम्रै वातावरणको ऊ आयो। यो जग्गा जमिनको तिनीहरूमा सुहाउँदो बुझिँदै गरिदिनुपर्छ, जनताहरूलाई सुख दिन।
अँ अँ अँ
नचाहिए हिसाब किताबको ए चाहिँ भएर कर उठाउने हरेक गर्ने विथितिको कर के थिति मिलाएर कर उठाइदिनुपर्छ।
अनि महेन्द्र राजासँग जोड्नु भयो नि अहिलेको प्रधानमन्त्रीलाई।
महेन्द्र राजा धेरै राम्रा, धेरै राम्रा।
राम्रा अहिलेको प्रधानमन्त्री पनि केही अलिअलि लक्षण छ, त्यो लक्षण गुण।
केही न केही त्यस्तै त्यस्तै सुविधा दिए हुन्थ्यो। अब यो देशको लागि अब खाँचो के को पनि छ भने भूमि सुधारको पनि खाँचो छ।
दौरा सुरुवाल लाएन भन्छन्, ढाका टोपी लाएनन् भन्छन्।
पर्दैन त्यो लाएर ऊ राम्रो देख्नु, राम्रो नभई नेत्र खुसी हुँदैन भन्छन् भन्न त, तर राम्रो मात्रै भएर हुँदैन, हुँदैन।
अँ हो,
तर देशको लागि लडिए मान्छेले देशमा राम्रो वातावरण गराइदिनु पर्यो।
पहिलाका नेताहरूले दौरा सुरुवाल कालो टोपी लाएर महाकाली मेची सब बेचेर खाए भन्छन्। अहिलेका
अब यसो त्यो खानालाई तिनीहरूले राज्यमा राम्रो गरिदिएको भए यो देशको लागि धेरै परिवर्तन आउँथ्यो। तिनले राम्रो नगरिदिँदा अब चाहिँ यो देशलाई धक्कल पऱ्यो। ल ओलीले ल्याए ल्याए चाहिँ जो ऊ ल्याए चाहिँ जो लेख चाहिँ जो त्यो के लिपु धेरै लेख ल्याए, धुरा काला पानी ल्याए भनेर चाहिँ यहाँ सबैले सही गरेर पठाइदिए।
लिम्पुया धुरा काला पानी ल्याए। अँ
ल्याए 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 भनेर ताली ठोके, ताली ठोके जनताले।
अँ अँ
निधन केही पनि होइन रहेछ, केही होइन रहेछ।
अँ भुत्रोको ल्याउनु।
कहाँको ल्याउनु, केही नल्याएको कुरालाई ल्यायो भनेर झुट्टो व्यवहार बोलिहेर्छन्।
अँ
र त्यस्तै झुट्टो व्यवहार बोल्नाले मान्छेलाई दखल पर्छ कि मजा हुँदैन।
बालेन चाहिँ कस्तो छ नेता अहिले?
अहिले नेता ठिक गजब।
गजब। ल बा, तपाईँले साह्रै राम्रो कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अरू ठिक छ। धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार।